हेलो एभ्रिवान, नमस्ते है एगेन। यहाँ चाहिँ मेरो काम सक्यो हैन। अब चट्ट लाएर यहाँबाट अर्को केस आइदियो, फेरि गोटामेटार जाने। गोटामेटारमा गएर उक्लिन्छ उक्लिन चेक गरेको, चुल्लु उक्लिन्छ नि उक्लिन त हैन। र अब यसो उहाँ पारिदेखिको बालघरको अहिले सिमले भन्ने ठाउँमा छु हैन। अब यसै गरी अर्को कुरो इभीको बारेमा तपाईँहरू किन्ने सोच भन्नुहुन्छ भने एकदमै बेस्ट छ पावर। र कमेन्टहरू आएको थियो मलाई, अहिलेको म लेटेस्ट भर्जनमा चाहिँ पावर चाहिँ छ अरे, अनि रेन्ज चाहिँ कम पाएँ भन्नुहुन्थ्यो। अनि त्यो सायद पावर बेसी भएर नि हुनसक्छ, अथवा ब्याट्री चाहिँ नि फुल नभएर नि हुनसक्छ, अथवा अर्को भनेको पावर त बेसी छ, हामी चाहिँ 50-60 को स्पिडमा जान्छौँ भने 50 त त्यस्तै हो, 50-60 एबभ 50-60 एबभमा जान्छ भने चाहिँ हामीले पाउने रेन्ज चाहिँ त्यही 50 नै हो होइन। जति कुदायो पनि त्यति कम रेन्ज पाउँछौँ। अनि त्यसपछि अलिक स्लोमा छौँ भने 30-35 40को स्पिडमा छौँ भने चाहिँ हामीले 100 प्लस पाउँछौँ होइन। यो भनेको त्यसमै भर पर्ने कुरा हो। अनि अर्को भनेको उकालो बाटो होइन, उकालो टाइपको बाटो छ भने हामीले त्यसमा नै लो नै पाउँछौँ। अनि अर्को भनेको सम्ममा अब लङ टुरमा चाहिँ अलिक बेसी नै पाउँछौँ है त। हेलो बस, स्कुल गइरहेको थियौ नि? अचम्म हो नि त यार। ल बिस्तारै ल, ओ तिमीलाई लिन आइसक्यो हौ। अनि के छ दाइ? भाइ दाइ भन्न आएछ। अनि अर्को भनेको रेन्ज भन्ने त्यो कुरा भयो है। र मैले एक वर्ष भयो यो बाइक स्कुटर किनेको चाहिँ, एक वर्षमा चाहिँ मैले अब मान्छेहरू भन्नुहुन्छ नि त, अब के भने के कसो भने यो स्कुटर चाहिँ किनौँ नकिनौँ, अब एक वर्षपछि फेरि यसको ऊ जान्ने होला, के अरे रेन्ज ब्याट्री बिग्रिन्छ, ब्याट्री फेर्नु पऱ्यो भने यति लाग्छ उति लाग्छ भन्ने हुन्छ नि होला। त्यो चाहिँ बिल्कुलै होइन है। बाइक फेर्नु नि मान्छे जेर्ने मात्र रहेछ। अनि ए है होइन, nice to meet you, nice to meet you, nice to meet you, nice to meet you. ल त्यही छ, खाना सहिलो जान गाह्रो भयो। अनि जुन रेन्ज मैले सुरुमा किन्दा पाएको थिएँ त्यही रेन्ज छ, जुन पावर छ त्यही नै छ होइन। त्यसमा केही परिवर्तन भएको छैन। मलाई घरबाट पसल आउनुलाई जहिले पनि 4%, 4देखि 5% लाग्थ्यो भने अहिले पनि 4देखि 5%मा 3.1 किलोमिटर गुडेकै हुन्छ कि। र अर्को भनेको यसमा चाहिँ यो स्पिडोमिटर, के अरे स्पिडोमिटर चाहिँ अलिक बिग्रियो कि कहिलेकाहीँ 3 किलोमिटर गइसकेको हुन्छ, अनि त्यहाँ प्लस हुँदाखेरि चाहिँ 2 किलोमिटर मात्र प्लस भएको हुन्छ क्या। अनि त्यो गर्दा चाहिँ अलिकति यो जति कुद्यो पनि स्कुटरै कम गुडे जस्तो लाग्यो कि जस्तो लाग्दैछ मलाई चाहिँ। भिआर 1500 2000 किलोमिटर गुडाइसक्यो, 3 महिनामा गुडाएको जस्तो लाग्दैन। यो 3 महिनामा त्यत्रो गुडाउँछ, 1000 किलोमिटर नै गुड्न मुस्किल पर्छ है महिनामा। अनि स्पिडोमिटरको नै अलिकति मिलेको छैन त्यस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को भनेको अब फेरि यहाँ काम सकेर गोदामेटार जान्छ, अनि गोदामेटार गएर आएर दिनेछु। उकालोमा नै यस्तो मस्त पावर छ क्या, डबल लोडलाई पनि राम्रो छ नेपालको बाटोलाई। अब हामीले अलिकति यसमा सस्पेन्सन र उसमा ध्यान दिने भने चाहिँ बेस्ट हुन्थ्यो। भनेको अब यसको अपडेटेड भर्जनको पनि भिडियो बनाउनु पऱ्यो भनेर कमेन्ट गर्नुभएको थियो होइन। अब यही त हो नि, खोइ बनेपा धरी जाने फुर्सद छैन आफ्नो, काठमाडौँ गएर यसको भिडियो बनाउनु पाए त बेस्ट नै हुन्थ्यो होइन। र अहिले 6000 चान्चुन गुड्यो होइन। अब 7000 5000मा गियर ओइल चेन्ज गरेको, 2-1000 मैले चाहिँ 5000मा गर्ने योजनामा गरेको थिएँ, पहिला नि 5000मा गरेको, यो अहिले नि 5000मा गर्छु, हेरौँ है। टेस्ट नै हो एउटा। अनि त्यतिखेर जाँदाखेरि चाहिँ म भिडियो बनाउने छु। अनि अर्कोचोटि भनेको अब फुर्सदको समय नै मिलाउनु गाह्रो पऱ्यो क्या, अब पसलमा हेर्नु पनि गाह्रो है, दुईवटा पसल छ, फिल्डतिर पनि हेर्नु परिहाल्यो, त्यो भएर चाहिँ अलिकति टाइम नपुग्यो कि जस्तो पनि लाग्छ। अब केही गरी ऊ भयो भने म गएर अपडेट भर्जनको नै ल्याइदिन्छु ल। यस्तो ढुङ्गाको बाटोमा पनि इजी छ क्या। अनि कुरो छ, कुरो आइरहेको छ कस्तो भने अब 250 किलोमिटर रेन्ज जाने स्कुटर पनि आउँदैछ होइन। त्यसमा चाहिँ मोटर पावर अलिक कम हुन्छ, ब्याट्री पनि लिथियम भन्दा नि लिड एसिड ब्याट्री प्रयोग भएर एकदम सस्तोमा पनि निस्किँदैछ है। त्यो चाहिँ दसैँमा भनेको थियो। अनि अहिलेकोले चाहिँ अलिकति रेन्ज चाहिँ बढाउँछ भन्नुहुन्थ्यो, खै अस्ति मेरोमा हालेको थिएँ, बढायो चाहिँ त्यो लागेन मलाई। अनि अर्को भनेको अब अपडेटहरू भन्दाखेरि त भइरहेको कलरमा चाहिँ एउटा पिङ्क कलरमा कलरमा आएको रहेछ, राम्रो खालको। ठिक छ, अब बाँकी भिडियो अर्को नेक्स्ट भिडियोमा हाल्नेछु। यही नै छ कुराकानीहरू। Let's see. यो पनि उकालै छ हाम्रो। मेरो बाटोमा जे 60-70को रेन्ज छ यो बाटोतिर चाहिँ। अनि अर्को यो बिच गर्ने आएछ क्या, हरेक चिज धेरै खर्च दिन्छ अहिले। अब एक फेर जाँदाखेरि लामो समय छ केही उ नगरेको, प्लेट नै फेर्नुपर्छ कि जस्तो पनि लाग्छ। Let's see. र यहाँसम्म हेरिदिनु भयो, हस् त नमस्ते। अर्को भिडियो नेक्स्ट भ्लगमा हाल्दैछु। See you.